परमेश्वरको वचनको विरुद्धमा उठ्नु भनेको विद्रोह हो। उहाँको वचन पालन नगर्नु भनेको पाप हो। यदि उहाँको वचनले भन्छ म तिमीहरूको पाप कहिले पनि सम्झना गर्ने छैन, तपाईँले सम्झना गर्नुभयो भने त्यो ठुलो विद्रोह हो। उहाँले त बिर्सिनु भयो भने तपाईँको फेरि कोट्याउने, फेरि कोट्याउने। त्यो कुरालाई हामी कहिले पनि कन्सर्न नगरौँ, त्यो कुरालाई हामी कहिले पनि नसोचौँ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
तपाईँलाई हप्ताको बिचको सेवकाईमा, मिड विक सर्भिसमा स्वागत गर्छौँ। सबै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। आज हामी परमेश्वरको वचनबाट हामी ध्यान दिएर के कुरा हामी सिक्नेछौँ आजको दिन। यो वचन बोल्नको लागि परमेश्वरले मलाई धेरै अगाडि यो वचन मलाई दिनुभएको थियो। वचनको प्याकेजहरू धेरै हुन्छ, तर समय नपाएको कारणले गर्दाखेरि हामीले प्रचार गर्न सकेको छैनौँ या सिकाउन सकेको छैनौँ। परमेश्वरले वचनहरू दिनुहुन्छ, कारण किन भन्दा उहाँको बडी अफ क्राइस्टलाई इक्विप गर्नको लागि, बडी अफ क्राइस्टलाई निर्माण गर्नको लागि। अनि हामीलाई सबै वचन बोलिएको एक घन्टाको वचनले सबैलाई हृदयमा छुँदैन, सबै वर्डले त्यो एक एक शब्दले सबैलाई छुँदैन, तर बिबिचमा सबैलाई क्लिक हुन्छ, क्लिक हुन्छ, क्लिक हुन्छ। अनि जुन रेमा वर्ड तपाईँमा आउँछ त्यो तपाईँले ग्रहण गर्नुहोस्। म वचन बोल्दाखेरि धेरैबाट प्रेस रिपोर्ट आउँछ, तपाईँले यो स्टेटमेन्ट बोल्दाखेरि मलाई हृदयमा छुयो अनि मैले पश्चाताप गरेँ भन्छ। तर अगाडिको सुन्दा कस्तो भयो भन्दा कस्तै लागेन उनीहरूले भन्यो। तर उनीहरूलाई रेमा वर्ड परमप्रभुको बडी अफ क्राइस्टमा धेरै छ अनि सबैलाई हामीले फोकस गरेर एउटै वचन बोल्न सक्दैनौँ। तर बडी अफ क्राइस्टमा डिफ्रेन्ट भएको कारणले गर्दाखेरि जब माथिबाट प्रकाश आउँछ, कुन कुनलाई कुन कुरामा क्लिक हुनुपर्ने हो त्यो कुरा उनीहरूले लिन्छ अनि ग्रहण गरेर उनीहरूको जीवनलाई पश्चातापमा डोर्याउँछ। साँचो प्रकाशले मानिसलाई जहिले पनि पश्चातापमा डोर्याउँछ। पश्चाताप भनेको मनको परिवर्तन, हामी आफ्नो मनलाई परिवर्तन गर्छौँ अनि उहाँको फेरि बाटोमा हामी लाग्छौँ। आजको वचनको शीर्षक छ instead of shame you have double honour. शर्मको सट्टा हामीलाई दोबर आदर भन्ने विषयमा हामी हेर्छौँ। मानिसहरू सबैले गल्ती गर्छन्, गल्ती नगर्ने मानिस हुँदैन, तर उनीहरूले गल्ती गर्छन् किनभने मानिसको शरीर दुर्बलताले घेरेको भएको कारणले गर्दा उनीहरूले गल्ती गर्छन्। ठुलो सानो या लेख्न पढलेख नभएकोले या धनी गरिब सबै मानिसहरूले उनीहरूले गल्ती गर्छन्। तर बुद्धिमान मानिसले गल्तीबाट उनीहरूले शिक्षा सिक्छन्, लेसन सिक्छ। तर मूर्ख चाहिँ त्यो गल्तीमा जाकिबस्छ अनि त्यो गल्ती नै पक्रिबस्छ। धन्य त्यो व्यक्ति जसले आफूले गल्ती गरे तापनि तर गल्तीबाट सिक्ने चाहिँ धन्य व्यक्ति हो। तर श्रापित हुन्छ त्यो मानिस जो गल्तीलाई महसुस गर्दैन अनि त्यही कुरामा जाकिबस्छ। अनि गल्तीको कारणले गर्दाखेरि मानिसमा दोष आउँछ अनि त्यो दोषले मानिसलाई परमेश्वरदेखि धेरै टाढो बनाउँछ। शैतानले मानिसलाई परमेश्वरबाट टाढो बनाउनको लागि उसले ठुलो हतियार प्रयोग गर्दैन। परमेश्वरबाट टाढो बनाउनको लागि उनीहरूले शैतानले सानोभन्दा सानो कुराहरू ल्याउँछ, त्यो चाहिँ दोष हो। जब हाम्रो जीवनमा दोष आउँछ, दोष आउनु बित्तिकै हामी परमेश्वरको उपस्थितिबाट हामी टाढो भाग्छौँ। अनि दोषको कारणले गर्दा नै आज कैयौँ मानिसहरूको भविष्य बिग्रिरहेको छ अनि धेरै मानिसहरू ख्रिस्टलाई त्यागेर उनीहरू संसारित भइरहेको छ। तर जब दोष आउँछ हाम्रो जीवनमा, गल्ती अघि मैले भने प्रत्येक मानिसले गल्ती गर्छ, तर गल्तीलाई महसुस गरेर त्यो कुराबाट सिक्ने चाहिँ धन्य हो। प्रत्येक मानिसले गल्ती गरेको कारणले गर्दा तर त्यो गल्तीलाई शैतानले एउटा हतियारमा प्रयोग गर्छ अनि त्यसलाई साधारण कन्भर्ट त्यसले के गर्छ भने परिवर्तन, दोषमा परिवर्तन गर्छ। जब शैतानले त्यो गल्तीलाई, तपाईँको गल्तीलाई उसले दोषमा परिवर्तन गर्यो भने तपाईँलाई साँच्चै विजय गर्छ। तर आजको दिन हामी विश्वास गर्छौँ बाइबलदेखि, आज हामीसँग दोषको आत्मा छैन। सबैले भन्नुहोस् आमेन। हामी गल्ती गरे तापनि तर त्यो गल्तीलाई परमप्रभुले क्षमा गर्नुहुन्छ अनि क्षमा गरेर दोष नलाउने आत्मा हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई त्यो आत्मा चाहिँ ख्रीष्ट येशूबाट दिनुभएको। अनि हामीसँग धार्मिकताको सित्तैको वरदान छ। धार्मिकताको सित्तैको वरदान भनेको तपाईँको जीवनमा दोष आए तापनि, तपाईँ परमेश्वरको अगाडि राम्रो नभए तापनि, तर जुन धार्मिकता चाहिँ परमेश्वरको एउटा धार्मिकता हो, जुन चाहिँ कहिले पनि त्यो नष्ट हुँदैन, अनन्तको धार्मिकता हो। त्यो हाम्रो कार्यबाट आएको होइन, तर ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा विश्वासद्वारा हामी धर्मी ठहर्यौँ अनि त्यही धार्मिकताको वरदान हामीले ग्रहण गरेको छौँ। आज धार्मिकता भनेको के हो? परमेश्वरको अगाडि निर्धक्कता भएर खडा हुनु, परमेश्वरको अगाडि हामीलाई कन्फिडेन्ट भएर खडा हुनुलाई चाहिँ धार्मिकता भन्छ। अनि दोषलाई हटाउनुको लागि परमेश्वरले दोषरहित हामीलाई आत्मा दिनुभएको छ, पवित्र आत्मा। अनि अर्को चाहिँ उहाँले हामीलाई धार्मिकताको सित्तैको वरदान दिनुभएको छ। रोमी 8:1 भन्छ, अब ख्रीष्टमा उनीहरूलाई दोषको आज्ञा छैन भन्छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँलाई दोषको आज्ञा छैन। तपाईँलाई जब दोष आउँछ नि, म अयोग्य छु, अरूको अगाडि म टेक्न सक्दिनँ, परमेश्वर मदेखि टाढा हुनुभएको छ, उहाँले मेरो प्रार्थना सुन्नुहुन्न, उहाँले मेरो कुरालाई बुझ्नुहुन्न। तपाईँलाई जुन त्यो दोष आउँछ नि, त्यो दोष चाहिँ परमेश्वरले ल्याएको होइन। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तपाईँको गल्तीलाई पोइन्ट आउट गर्नुको लागि उहाँले दिनुभएको होइन, तर तपाईँलाई ख्रीष्ट झैँ बनाउनुको लागि पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माले हामीलाई दोषको आत्मा दिनुभएको छैन, तर उहाँले हामीलाई महसुस चाहिँ गराउनुहुन्छ। सुन्नुभयो? पापको महसुस गराउनुहुन्छ, किनभने त्यो पापले गरेर तपाईँलाई ढालिरहेको हुन्छ, तपाईँलाई घिराइरहेको हुन्छ। तर परमेश्वरले हामीलाई महसुस गर्ने त्यो पवित्र आत्मा दिनुभएको हुन्छ। छोरा, तैँले यो गल्ती गरिस्, पश्चाताप गर, मनलाई फिरा भनेर पवित्र आत्माले बोल्नुहुन्छ। हामीले झट्टै उहाँको आवाजलाई हामी सुनेर हामीले जीवनलाई हामीले आफ्नो ट्र्याकमा लगिहाल्नुपर्छ। मैले भने आज साँच्चै धेरै विश्वासीहरू हो, हामी ख्रीष्ट जस्तै हामी दिनौदिन भइरहेको छौँ, तर कतिपय गल्ती हामीले अन्जानमा गर्छौँ या धेरैपल्ट हामीले जाने जाने गल्ती गर्छौँ। अनि त्यो गल्तीको कारणले गर्दाखेरि शैतानले हामीलाई दोष लगाइरहेको छ। अनि त्यो दोषको कारणले गर्दाखेरि आज हामी ख्रीष्ट जस्तो हुनबाट वञ्चित भइरहेको छौँ। तर आज म तपाईँलाई के कुरा भन्छु, जुन चाहिँ यो कुरा रहस्य थाहा पाउनुहोस् कि हामीलाई दोषको आत्मा छैन, अनि त्यो दोष नलाउने वरदान आज पवित्र आत्माले हामीलाई दिनुभएको। दोषले हामीलाई परमेश्वरबाट हामीलाई टाढो लाउँछ। यो दोष भनेको चाहिँ तपाईँले गरेको पापको परिणामलाई दोष भन्छ। जुन तपाईँ त्यो दोष बोकेर पनि तर तपाईँ मण्डली आउनुहुन्छ, तर त्यो दोष भए तापनि तपाईँ प्रार्थना गर्नुहुन्छ, तर तपाईँ त्यति कन्फिडेन्ट हुनुहुन्न या त्यति तपाईँलाई विश्वास पनि लाग्दैन। तर अर्को कुरा छ शैतानले युज गरेको, त्यो चाहिँ शर्म भन्छ, शरम, लाज भन्छ। जब मान्छेमा लाज पैदा हुन्छ नि, लाज पैदा हुनु बित्तिकै ऊ परमेश्वरदेखि अनन्तको लागि टाढो जान्छ। आज धेरै मानिसहरू क्रिस्चियन होस् या अन्य जाति होस्, उनीहरूले आफ्नो इज्जत हराएको कारणले गर्दा, उनीहरू शर्ममा परेको कारणले गर्दाखेरि विकल्प केही नभएर उनीहरूले आफ्नो जीवनलाई सिद्धाएको धेरै तपाईँले सुन्नुभएको छ, हो किन भन्नुहोस् त? धेरैले सिद्धाएको सुन्नुभएको छ। कतिजनाले सोध्छन् त्यो शर्मलाई म हटाउनुको लागि म ड्रग्सहरू सेवन गर्छु अनि ड्रग्सले मलाई सबै कुराबाट छुटकारा दिन्छ। होइन प्रिय, यो ड्रग्स खाइराख्नुहोस्, खाइन्जेल मात्रै तपाईँलाई भुलाउँछ होला, तपाईँ नर्भस भएर। तर जब तपाईँ खानु छोड्नुहुन्छ फेरि तपाईँलाई त्यो विवेकले तपाईँलाई सम्झाइहाल्छ। तपाईँ साँच आफूलाई प्रयास गर्नुहुन्छ होला, अज्ञात मानिसहरू, नचिनेको मानिसहरूको ठाउँ र देशमा म जान्छु र मेरो शर्म अनि लाजलाई म टारी पठाउँछु। अह, तपाईँ समुद्रको गहिराइमा जानुहोस्, ओछ्यान बिछाउनुहोस्, तपाईँ पृथ्वीको पल्लो छेउसम्म जानुहोस्, तपाईँलाई आफ्नो विवेकले कहिले पनि छाड्दैन प्रिय। त्यो विवेकले तपाईँलाई दिन र रात सताइबस्छ। जो व्यक्ति त्यो शर्मलाई टाल्नुको लागि धेरै उपायहरू गर्छ, बाहिरको उपाय नि, त्यो मूर्खता हो। अनि जब तपाईँ त्यो शर्मबाट भाग्नुहुन्छ नि, त्यो फेरि घमण्ड हो। तर आज एउटै कुरा म तपाईँलाई बताउन गइरहेको छु, हामीमा दोष र शरम आयो। अब यसलाई कसरी हटाउने लाजलाई? एउटै मात्र उपाय छ, हामी ख्रीष्ट भएकोमा जानुपर्छ। अनि ख्रीष्टले मात्र हाम्रो दोष र शर्मलाई उहाँले परिवर्तन गर्नुहुन्छ। तपाईँले यशायाको पुस्तक, मलाई यति यो सुन्दर पद लागेको छ, यशायाको पुस्तक 61:7 भन्छ, यशाया 61:7 भन्छ, तिमीहरूका शर्मको सट्टा मेरो प्रजाले दोबर आदर पाउनेछ। सबैले भन्नुहोस् आमेन। शरमको साटोमा मेरो प्रजाले कति रे दोबर आदर पाउनेछ। सायद तपाईँले आफ्नो इज्जत हराउनु भयो होला, आफ्नो मर्यादा हराउनु भयो होला, आफ्नो कर्तव्य हराउनु भयो होला, तर आज परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, तिमीहरूको इज्जत, तिमीहरूको लाजको सट्टा म तिमीहरूलाई दोबर आदर दिनेछु। तपाईँले पहिले इज्जत नहराउँदा, लाज नहराउँदा अगाडिको जति पनि आदर थियो नि, त्योभन्दा परमेश्वरले बढ्ता दोब्बर उहाँले दिनुहुन्छ। तपाईँ कति प्रायः जवानहरू हुनुहुन्छ, सायद तपाईँलाई फल्ना फल्नाको छोरा भनेर चिन्छ होला, तपाईँको बाउ चोर छ होला, सायद चोरको छोरा चोर भन्छ होला तपाईँलाई, सायद तपाईँको बाउले जाँड रक्सी खान्छ होला, जडियाको छोरा भन्छ होला, सायद तपाईँको बाबा पागल छ होला, त बौलाको छोरा भन्छ होला। मलाई पनि मेरो समाजले मलाई बौलाको छोरो भन्थ्यो। मलाई लाग्थ्यो मैले आफ्नो इज्जत हराए जस्तो लाग्थ्यो, मलाई लाग्थ्यो मेरो शिर तोडिए जस्तो लाग्थ्यो। मान्छेले त्यही नामीकरणले मलाई मान्छेले बोलाउँथ्यो। मेरो साथीहरूले तेरो बाउ मतुवा, तेरो बाउ बौला भनेर, बौलाको छोरो भनेर मेरो कानले धेरै सुनेको छु। मलाई एकदम निराशा लाग्थ्यो। तर जुन वचन, यो वचन मैले हेरेँ नि, यो वचनमा मैले विश्वास गर्न थालेँ। अनि परमेश्वरले आज त्यही बौलाको छोरो भन्ने मान्छेलाई अहिले दोबर आदर दिएर उहाँले आशिषित छोरा बनाउनु भएको छ। आमेन। अहिले यही बौलाको छोरो कारणले गर्दा बौलाहरू सजान भइरहेको छ। Praise the Lord. यही बौलाको छोरो सुनेर पनि अरू मान्छेहरू आशिष पाइरहेको छ। किन भन्दाखेरि परमेश्वरको वचनमा विश्वास राख्नुहोस् प्रिय। जब उहाँको वचनले हो भन्छ नि, सबै संसारले होइन भने तापनि उहाँको वचन अन्तिममा सही ठहरिन्छ। आकाश र पृथ्वी यो टलेर जाला, तर उहाँको वचन कहिले पनि टल्दैन प्रिय। उहाँको वचन अटल छ। त्यो वचनमा तपाईँले विश्वास राख्नुहोस्। त्यो वचनमा विश्वास राखेको कारणले गर्दा मैले पनि अहिले दोब्बर आदर पाएको छु। मान्छेले भुल्यो प्रिय, त्यो कुराहरूलाई भुल्यो, तर परमेश्वरले म माथि उहाँको करुणा, उहाँको बुद्धि, उहाँको अनुग्रह म माथि राखिदिनु भयो। यो वचनलाई विश्वास गरेको कारणले गर्दा अहिले मेरो कारणले धेरै मानिसहरू आशिषित भइरहेको छ। Praise the Lord. तपाईँले सायद परमेश्वरको वचनको विरुद्धमा केही कुराहरू गर्नुभयो होला, अनि तपाईँमा शर्म आयो। तपाईँलाई थाहा छ, हामीले बाइबलमा पहिलोचोटि हामीले हेऱ्यौँ भने जब पहिलो मानिसले पाप गर्यो, त्यो मानिसले पाप गर्नु बित्तिकै ऊ परमेश्वरबाट लुक्यो। परमेश्वरबाट लुके तापनि परमेश्वर खोज्दै आउनुभयो। हो, परमेश्वरलाई म कस्तो धन्यवाद दिन्छु, मानिसले पाप गरे तापनि जहिले उहाँले खोज्नु हुँदो रहेछ। आमेन। जहिले उहाँले खोज्नु हुँदो रहेछ। परमेश्वरलाई हामीले भेटाएको होइन है प्रिय, परमेश्वरले चाहिँ हामीलाई भेटाउनु भएको नि। मैले परमेश्वरलाई भेटाएँ भन्नु खोजेको के हो? परमेश्वर हराएको थियो, मैले भेटाएँ भनेको। हो, परमेश्वर हराउनु हुन्न उहाँ, तर परमेश्वरले चाहिँ तपाईँलाई खोजेर उहाँले भेटाउनु भएको छ। आमेन। जब पहिलो मानिसले पाप गर्यो, परमेश्वरले भन्नुभयो, आदम तँ कहाँ छस्? आदमले भन्यो, मैले पाप गरेँ अनि म नाङ्गो भएँ र म डराएर म लुकेँ भन्छ। नाङ्गो भनेको के हो? शर्म हो। हो किन भन्नुहोस् त? यसले त मलाई नाङ्गो झार पार्यो भनेको के हो? यसले मलाई शर्ममा पार्यो। जब शर्म आउँछ नि, शर्म आउनु बित्तिकै त्यो मान्छे परमेश्वर भएकोमा जिन्दगीमा फर्केर आउँदैन। तर आज उहाँको वचनले भन्छ, तिमीहरूको शर्मलाई म दोब्बर आधारमा परिवर्तन गर्नेछु। Praise the Lord. तपाईँले परमेश्वरको विरुद्धमा तपाईँले नगर्नुहुने कुरा व्यभिचार गर्नुभयो होला, या तपाईँले एबोर्सन गर्नुभयो होला, गर्भपतन गर्नुहोला, जुन चाहिँ हामी इसाईले गर्नु हुँदैन। परमेश्वरको विद्रोह तपाईँले गर्नुभयो होला, अनि तपाईँको विवेकले तपाईँलाई छाडेको छैन। धेरैबाट वचन सुन्नुहुन्छ, पापको ज्याला मृत्यु, जुन वचनले गर्दाखेरि तपाईँलाई धेरै दोष लागिरहेको छ होला, अनि तपाईँलाई धेरै रिग्रेट फिल भइरहेको छ होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, आज परमेश्वरले तपाईँको जस्तो सुकै पाप भए तापनि, या तपाईँले कसैको ज्यान मार्नुभयो, तपाईँ हत्यारा हुनुभयो, तर गुड न्युज आज यही नै छ। आज प्रभु येशू हामी मानिसको लागि मर्नुभएको छ। अनि उहाँ हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभएको छ। तपाईँको पापलाई उहाँले धुनुभएको छ। तपाईँको पापलाई उहाँले हिउँ झैँ चोखो बनाउनु भएको छ, हिउँ झैँ सेतो बनाउनु भएको छ। परमेश्वरमा कुनै पनि पाप क्षमा नगर्ने पाप छैन। सबै पाप उहाँले क्षमा गर्नुहुन्छ। यदि तपाईँले पश्चाताप गर्नुभयो भने, यदि तपाईँले उहाँमा आफ्नो पाप स्वीकार गर्नुभयो भने, उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, जसले तपाईँको पापलाई उहाँले क्षमा गर्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले गन्तीको पुस्तक 35मा एउटा त्यहाँ पाउनुहुन्छ तपाईँले षड्स्थानको नगर भनेर। षड्स्थानको नगर चाहिँ पुजारीहरू बस्थ्यो। त्यो नगरमा 6वटा नगर छ जहाँ चाहिँ पुजारीहरू बस्थ्यो। अनि त्यहाँ चाहिँ कस्तो मान्छे जान्थ्यो भन्दाखेरि, जो व्यक्तिले अजानमा कसै मान्छेको ज्यान लिएको छ, हत्याराहरू त्यो ठाउँमा जान्थ्यो। पुरानो नियममा दाँतको बदला दाँत, तपाईँले एकजनाको दाँत झारिदिनुहोस् न, उसको छिमेकी आएर आफ्नो मान्छे आएर तपाईँको दाँत झारिदिन्छ। आँखा निकालिदिनुहोस्, तपाईँको पनि आँखै निकालिदिन्छ। कान काटिदिनुहोस्, तपाईँको आएर कानै काट्छ। त्यो चाहिँ मोसाको व्यवस्थामा छ। तर परमेश्वर कृपामा धनी हुनुहुन्छ, उहाँले एउटा उपाय दिनुभयो जुन चाहिँ षड्स्थानको नगर। यदि उदाहरणको लागि मैले कसैको ज्यान लिएँ, अब मलाई मान्छेले के गर्नु पर्यो? मेरो पनि ज्यान लिनु पर्यो, मलाई मार्छ, उसको आफ्नो मान्छे छिमेकीले मलाई मार्छ। तर म यदि भागेर चाहिँ षड्स्थानको नगरमा म पसेँ भने मलाई कसैले मार्नु पाउँदैन, म सुरक्षित हुन्छु। अनि षड्स्थानको नगरमा चाहिँ को हुन्छ भन्दाखेरि पुजारीहरू हुन्छ। फेरि अर्को, यदि षड्स्थानको त्यो नगरको पुजारी मर्यो भने त्यो हत्यारा फेरि म फेरि आफ्नै ठाउँमा आउनुपर्छ। अनि आफ्नै ठाउँमा आउँदाखेरि घाँटीमा खुकुरी राखेर म आउनुपर्छ, मलाई मार्छ, जसले भेट्छ त्यसले मार्छ। तर षड्स्थानको नगरमा जबसम्म पुजारी बाँच्छ तबसम्म त्यो हत्यारा पनि बाँच्छ। अनि अहिले षड्स्थानको नगर चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। मल्कीसेदेकको दर्जामा ख्रीष्ट येशू अनन्तको पुजारी हुनुहुन्छ, महापुजारी हुनुहुन्छ। उहाँ कहिले पनि मर्नुहुन्न, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। यदि तपाईँमा त्यस्तो अधर्म पापहरू छ भने षड्स्थानको नगरमा आउनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। अनि परमेश्वरको जस्तो जीवन छ त्यो जीवन तपाईँले उपभोग गर्न सक्नुहुन्छ। तर मानिसहरू आज षड्स्थानको नगरबाट बाहिर गएको कारणले गर्दाखेरि शैतानले मारिराखेको छ। प्रिय, हामी आफूले आफूलाई सहायता गर्न सक्दैनौँ, किनभने हाम्रो शरीर दुर्बलताले घेरेको कारणले गर्दाखेरि हामी कमजोर छौँ। तर thank God, परमेश्वरलाई धेरै धन्यवाद, आज हामी प्रत्येक षड्स्थानको नगरमा छौँ। आमेन। हामीलाई कसैले मार्नु पाउँदैन। जस्तै हत्यारा यदि उसले मान्छे हजारौँ मान्छे मारेको छ भने यदि ऊ प्रभु येशूमा झुकेर आउँछ भने उसलाई पनि पापको क्षमा छ। यदि ऊ मान्छेले नराम्रो काम गरेको छ, त्यो ऊ मान्छेले समाजले पनि नपच्ने, परिवारले पनि नपच्ने उसले काम गरेको छ भने पनि यदि ऊ षड्स्थानको नगरमा प्रभु येशूमा आयो भने उसलाई पापको क्षमा छ। प्रिय, परमेश्वरलाई धेरै धन्यवाद। आज हामी ख्रीष्टभित्र छौँ। Praise the Lord. हामी ख्रीष्टभित्र भएको कारणले गर्दाखेरि आज उहाँले हामीलाई उहाँको दृष्टिमा उहाँको पुत्र चाहिँ हामीलाई देख्नुहुन्छ। जब उहाँले हामीलाई हेर्नुहुन्छ उहाँ धेरै खुसी हुनुहुन्छ। कारण किन? आफ्नो पुत्रको रगतले हामीलाई हाम्रो पापलाई धोएर सफा र पवित्र बनाउनु भएको छ। आमेन। मैले योशूको पुस्तक जब 5:9 पढेँ, 5:9 पढ्दाखेरि म आफै नै यो वचनबाट अचम्म भएँ। अचम्मको आशिष मैले यो वचनदेखि ग्रहण गर्नु पाएँ। योशू 5:9 भन्छ, अनि परमप्रभुले योशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले मेटाइदिएको छु। यहाँनिर योशूको पुस्तक 5:9 भन्छ, आजको दिन मिश्रको निन्दाबाट तिमीहरूलाई मैले मेटाइदिएको छु। अब यो निन्दा भनेको नि यो निन्दा भनेको त्यो कसको छोरी रे, फल्ना फल्नाको, त्यसले काम के गर्छ रे, फल्ना फल्ना काम गर्छ, अनि त्यसको श्रीमती को रे, फल्ना फल्ना, उसले कस्तो सेवकाई गर्छ, ढिस्का ढुस्को सेवकाई गर्छ। त्यसलाई निन्दा भन्दैन। निन्दा भनेको शर्मको पछाडि भागलाई निन्दा भन्छ। जुन त्यो व्यक्तिको जीवनमा लाज छ नि, शर्म छ नि, त्यसलाई चाहिँ निन्दा भन्छ। उदाहरणको लागि त्यो रे हो नि के हो त व्यभिचारी, त्यो नि हो रे के हो त हत्यारा, त्यो के हो त चोरको छोरा, त्यो को हो नि अरे त के भन्छ नि, ढिस्का ढिस्का नराम्रो शब्दहरू प्रयोग गरेर त्यो नि यस्तो रे, त्यसले यस्तो चोरेको रे, त्यो समयमा जवान अवस्थामा त्यो थियो रे नि यस्तो यस्तो, त्यसलाई चाहिँ निन्दा भन्छ। यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ योशूलाई, तिमीहरूको निन्दा चाहिँ म मेटाइदिनेछु। अब परमेश्वरको वचनले भन्छ, जति पनि हामीमा लागेको निन्दाहरू छ नि, सायद पहिले तपाईँलाई डिफ्रेन्ट टाइटलले चिन्थ्यो होला, यो 5जना 6जनासँग बिहा गरेको स्त्री सायद तपाईँलाई भन्छ होला, यो यसले यो समयमा चोरेको भनेर मान्छेले तपाईँलाई निन्दा गर्छ होला, यो यसको छोरा हो, यस्तो यस्तो गर्नेको छोरा हो, यो यस्तो यस्तोको छोरी हो, सायद तपाईँलाई भनेर चिन्छ होला। तर परमेश्वरको वचनले भन्दैछ, म तिमीहरूको निन्दा मेटाइदिनेछु। हामीले पढ्दाखेरि 1 2 3 क्लाससम्म हामीले स्लेटमा पढ्थ्यौँ, चकले लेख्थ्यौँ, चकले, चक भनेको थाहा छ छैन, चकले हामी लेख्थ्यौँ। अनि चकले लेख्दाखेरि सरले पनि ब्ल्याकबोर्डमा चकले लेख्नुहुन्थ्यो, अनि हामी चाहिँ स्लेटमा लेख्थ्यौँ। अनि सरले नमेटाउनु अगाडि नै हामी लेखिसक्थ्यौँ, किनभने वान्स उहाँले मेटाए भने केही पनि देखिँदैन। परमेश्वरले यहाँ भन्नुभएको छैन म स्क्रैच गर्छु, उहाँले भन्नु भएन, तर उहाँले भन्नुभयो म मेटाइदिन्छु। परमप्रभुले हाम्रो निन्दा चाहिँ स्क्रैच गर्नुहुन्न, तर मेटाइदिनुहुन्छ। परमेश्वरले हाम्रो निन्दाहरूलाई के गर्नुहुन्छ अरे? उहाँले मेटाइदिनुहुन्छ। अब यो योशूको पुस्तक 5:9 कतिखेर लेखियो, जब मैले स्टडी गर्दै थिएँ, यो चाहिँ योशूको पुस्तक चाहिँ जब मिश्र देशबाट निस्केर मरुभूमिको यात्राबाट उनीहरू कनान देशमा छिर्यो नि, अनि मात्र परमेश्वरले यो वचन दिनुभयो। अनि मैले अघि प्रश्न गर्दै थिएँ, किन परमेश्वर तपाईँले यो वचन मरुभूमिमा हुँदाखेरि सबै इजरायललाई किन दिनु भएन? किन तपाईँले फेरि यो मानिसलाई त्यहाँबाट निकालेर जब कनान देशमा तपाईँले सुरुमै किन दिनुभयो? परमेश्वरले मलाई एउटा कस्तो मिठो कुरा भन्नुभयो। उहाँले मलाई भन्नुभयो, छोरा यदि यिनीहरूको निन्दा र शर्म यदि मैले ननिकालेको भए यिनीहरूले मैले दिएको मह र दुध बग्ने देशमा यिनीहरूले कुनै पनि आशिषको सहभागी हुन सक्थेन र मैले दिएको जति पनि आशिषको आनन्दको फाइदा यिनीहरूले कटानी गर्न सक्थेन। परमेश्वरले मलाई भन्नुभयो। परमेश्वरले यो अगाडि दिनुपर्ने नि, किन उहाँले पछाडि दिनुभयो? म तिमीहरूको निन्दालाई मेटाइदिनेछु, तिमीहरूको शर्मलाई म मेटाइदिनेछु। किन परमेश्वरले भन्नुभयो? कनान देशमा पहिलो सुरुको यात्रामा उहाँले भन्नुभयो। किनभने प्रिय, जब हामी ख्रिस्टमा छौँ नि, ख्रिस्टमा जब पाइला टेक्नु बित्तिकै निन्दा र शरम सबै जान्छ प्रिय, सबै उहाँले मेटाइदिनुहुन्छ। सायद हिजोको दिनमा तपाईँ अन्य जाति होस् या क्रिस्चियन हुँदाखेरि तपाईँले सङ्घर्ष गर्नुभयो होला कुनै पनि कुरामा, तर जब समय जाँदै गयो परमेश्वरसँग घनिष्ठताको सम्बन्ध तपाईँले बढाउँदै लानुभयो, आस्ते आस्ते मान्छेले तपाईँलाई त्यो फलाना फलाना भनेर चिन्दैन, तर तपाईँलाई अहिले आशिषित छोरा आशिषित छोरी भनेर चिन्छ। कसरी? किनभने परमेश्वरले तपाईँबाट उहाँले लाज शर्म अनि निन्दा निकालिदिनु। तपाईँलाई लाग्छ होला मैले आफ्नो इज्जत हराएँ, मेरो आफ्नो अस्तित्व हराएँ, मेरो गवाहीमा दाग लागेको छ, मैले सबैको नाक काटेको छु, मेरो आमा बाबाको मैले इज्जत हराइदिएको छु, समाजबाट मेरो इज्जत हराएको छ, अब मान्छेले मलाई पत्याउँदैन, फेरि हिजोको जस्तै म हुन सक्दिनँ। तपाईँ अहिले सोच्दै हुनुहुन्छ होला, होइन प्रिय, परमेश्वरको वचनले भन्छ तिमीहरूको लाजको सट्टा शर्मको सट्टा दोबर आदर फर्काइदिनेछु, तिमीहरूको निन्दा म मेटाइदिनेछु। परमप्रभुको वचनले भन्नुहुन्छ। उहाँको वचनमा हामी विश्वास गरौँ, उहाँको वचनमा विश्वास गरौँ। सामरिया स्त्री 5जना अलरेडी उसको श्रीमान बिहा गरिसकेको हुन्छ, तर जुनसँग ऊ बसेको हुन्छ ऊ पनि उसको श्रीमान हुँदैन। मध्य दिनमा ऊ पानी ल्याउनुको लागि ऊ इनारमा आउँछ। तपाईँलाई थाहा छ इजरायलमा मध्य दिनमा चर्को घाम लाग्छ अरे, त्यतिखेर कोही जाँदैन रे इनारमा पानी ल्याउनुको लागि, तर ऊ मात्रै किन लाजले लुक्दै लुक्दै गयो। जब मान्छेमा लाज आउँछ नि, लुक्छ। ऊ समाजबाट लुक्नु खोज्छ, परिवारबाट लुक्नु खोज्छ, परमेश्वरबाट भाग्नु खोज्छ। तर जब प्रभु येशू त्यहाँ आउनुभयो, आउँदाखेरि प्रभु येशूसँग बातचित भएको छ सामरी स्त्री। सामरी स्त्रीले सबै कुरा प्रभु येशूबाट अनुग्रह उसले ग्रहण गर्यो। अनि ऊ गएर त्यो नगरमा गएर उसले भन्यो, उसले सुसमाचार प्रचार गर्यो। अनि सुसमाचार प्रचार गर्दा नगरको सबै टोल प्रभु येशूमा आएर उनीहरू बाँचेको छ। अब तपाईँ हामी सोच्नुहोस् त, कुनै पनि मान्छेको ब्याकग्राउन्ड तपाईँले नराम्रो थाहा पाउनुभयो भने त्यो मान्छेलाई विश्वास गर्नुहुन्छ? ए, यसको कुरा कसले विश्वास गर्छ, यो त यस्तै हो। बिउसले मान्छेले भन्छै भन्छ, हो किन भन्नु त? तर कसरी यो स्त्री बोल्नु बित्तिकै सारा नगर प्रभु येशू भएकोमा आयो भने मलाई विश्वास लाग्छ प्रिय, मलाई विश्वास छ उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले उसको लाज र शरमलाई दोब्बर आधारमा फर्काइदिनु भयो। सबै मान्छेलाई परमप्रभुले बिर्सिने क्षमता दिनुभयो प्रिय। उसको अतीतलाई बिर्सिने उहाँले क्षमता दिनुभयो। त्यो अनुग्रह परमेश्वरसँग छ प्रिय। हाम्रो परमेश्वर यस्तो असम्भवको परमेश्वर हुनुहुन्छ, सम्भवको मात्र होइन असम्भवको परमेश्वर। जस्तै असम्भव पनि सम्भवमा उहाँले परिवर्तन गर्नुहुन्छ। उहाँले ज्वरो आउनेदेखि मरेको लाजरस 4 दिनसम्मकोलाई उहाँले निको बनाउनु भएको छ। परमेश्वर शक्तिमा असीम हुनुहुन्छ प्रिय। उहाँमा हामीले विश्वास राखौँ अनि उहाँले हाम्रो सबै दिनहरूलाई, सो दिनहरूलाई उहाँले फर्काइदिनुहुन्छ। Amen. Praise the Lord. दोस्रो कोरिन्थी 5:17 भन्छ, अब जो ख्रिस्टमा छ त्यो के रे? नयाँ सृष्टि हो, अनि पुरानो कुरा बितेको छ, हेर सबै कुरा नयाँ भएको छ। यदि तपाईँ ख्रिस्टमा अहिले हुनुहुन्छ, तपाईँ के हो रे? नयाँ सृष्टि। जुन एउटा सानो बालक छ, त्यो बालकको कुनै पनि अतीत हुँदैन, ऊ नयाँ सृष्टि हुन्छ। त्यस्तै आज हामी ख्रिस्टमा पनि नयाँ सृष्टि छौँ प्रिय। परमेश्वरले जसरी एउटा बालक जन्मिँदै जन्मिँदै ऊ ठुलो हुँदै जान्छ, उसले आफ्नो भविष्यमा आफ्नो टाइटल राख्छ। त्यस्तै हामी पनि ख्रिस्टमा भएको कारणले गर्दाखेरि, हामी नयाँ सृष्टि भएको कारणले गर्दाखेरि, हाम्रो जन्म ख्रिस्टमा नयाँ भएको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो इतिहास पनि उहाँले समय बित्दै नयाँ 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 बनाउनुहुन्छ। त्यो कुरालाई हामीले विश्वास गरौँ प्रिय। Amen. Praise the Lord. मसाला खातो सितियालामा। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा दोष आए तापनि, हाम्रो जीवनमा शर्महरू आए तापनि, तर त्यो कुराबाट हामी भाग्दैनौँ। तर ख्रिस्टको नजिक गएर हामी उहाँलाई क्षमा माग्छौँ। अनि क्षमा माग्नु बित्तिकै कतिपय विश्वासीले यसरी क्षमा माग्छ, उनीहरूलाई कन्फिडेन्ट नहुँदो रहेछ। एकचोटि क्षमा माग्दा भात दिनुहुन्न जस्तो लाग्दो रहेछ। अनि बारम्बार ए प्रभु क्षमा गर्नु, ए हामीले वान्स एकचोटि क्षमा माग्यो भने परमेश्वरले सुन्नुहुन्छ, उहाँ बहिरो हुनुहुन्न। प्रत्येक कुरा उहाँलाई थाहा छ। तपाईँले अहिले जुन कुरा गर्नुभयो नि, अहिले जुन तपाईँले गल्ती गर्नुभयो नि, परमेश्वर स्वर्गमा मलाई त लागेको थिएन यसले यस्तो गर्छ भनेर, किन गर्यो परमेश्वर भन्नुहुन्न। तपाईँ जन्मिँदाखेरि नै उहाँले तपाईँको शिरको केस गन्ती गर्नुहुन्छ प्रिय। टाक्लुको पनि हामी गन्ती गर्न सक्दैन हो शिरको कपाल। उहाँले हाम्रो शिरको कपाल गन्ती गर्नुभएछ, कतिवटा झरेर कतिवटा अपडेट भयो सबै उहाँलाई थाहा छ प्रिय। अनि तपाईँले गरेको गल्ती परमेश्वरलाई लाग्दैन, तर परमेश्वरलाई थाहा छ उसले गल्ती गरे तापनि यसको पछाडि मैले अनुग्रह राखेको छु भनेर। अनि परमेश्वरले हाम्रो दुर्बलतामै उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ प्रिय। अनि let the weak says I am strong भन्छ, दुर्बलहरूले भन्नुहोस् म बलवान छु भनेर। परमेश्वरको अनुग्रह कतिखेर कतिखेर हामीलाई चाहिन्छ भन्दाखेरि जब हामी दुर्बल हुन्छौँ। मैले अघि भने हामीलाई चाहिँ दुर्बलताले घेरेको हुन्छ। प्रत्येक दिन हामीलाई उहाँको अनुग्रह चाहिएको हुन्छ। प्रत्येक दिन हामीलाई जहाँ पाप बढ्यो नि त्यहाँ अनुग्रह झन् प्रशस्त मात्रामा बढ्यो। तपाईँ सोच्नुहुन्छ होला अब यो कुराबाट मलाई अनुग्रह छैन। प्रिय, तपाईँमा परमेश्वरले प्रशस्त अनुग्रह राख्नुभएको छ। प्रशस्तको अनुग्रह र धार्मिकताको सिकाइको वरदान तपाईँमा परमेश्वरले दिनुभएको। वान्स एकचोटि क्षमा माग्नु, त्यहाँदेखि परमेश्वरलाई बार्गेनिङ नगर्नु। नेपालमा अब 100 रुपियाँ हो भन्यो भने ग्राहकले के भन्छ, होइन 80 रुपियाँ दिनु नै हुँदैन, 100 रुपियाँ। परमेश्वर त्यस्तो हुनुहुन्न, अझै माग्न, फेरि क्षमा अलिकति बढाइदिन्छु, होइन। एकचोटि तपाईँले माग्नुहोस्, त्यहाँदेखि तपाईँले त्यो कुरालाई भुलिदिनुहोस्। धेरैपल्ट मान्छेले गल्ती गर्छ, उनीहरूले गल्तीको महसुस गर्छ र परमेश्वरलाई पनि क्षमा माग्छ, तर मान्छेले आफूले आफूलाई क्षमा दिन कहिले सक्दैन अरे। त्यस कारणले मान्छे कहिले पनि बढ्दैन। हामीले कतिपय आफूले आफूलाई क्षमा दिएर हामीले पाइलो अगाडि चाल्नुपर्छ। भजन सङ्ग्रह 103:12 भन्छ, पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै तिमीहरूको अधर्ममा उहाँले टाढो फालिदिनु भएको छ। पश्चिमदेखि पूर्व कति टाढो छ यो भनेको होइन फेरि तपाईँले त्यो पूर्वदेखि त्यो पूर्वको त्यो मोरङदेखि झापादेखि चाहिँ पश्चिमको महाकाली भनेको होइन। त्यो लिटल माइन्ड नसोच्नुहोस्। ए त्यतिसम्म त रहेछ नि त, परमेश्वरले त्यतिसम्म त फालिदिनु भएको रहेछ, त्यो फेरि फर्किहाल्छ नि। होइन प्रिय, पश्चिमदेखि पूर्व जति टाढो छ भनेको यो तपाईँले वर्ल्ड म्यापमा हेर्नुहोस्। जब तपाईँ पूर्वदेखि फ्लाइटमा उड्नुहोस् न, पश्चिमसम्म उड्दाखेरि पनि तपाईँले पश्चिम तपाईँले भेटाउनु न, किन थाहा छ? संसार गोलो छ प्रिय, भेटाउनुहुन्न प्रिय। त्यतिसम्म उहाँले फालिदिनु भएको छ। त्यति टाढो छ हाम्रो अधर्म र पाप। त्यति टाढो अधर्म पाप छ भने फेरि तपाईँ किन खोजेर जान्नुहुन्छ फेरि? थाहा छ, तपाईँले एकचोटि गल्ती गरेको आफूले पश्चाताप गर्नुभयो भने उहाँले क्षमा दिनुहुन्छ। तपाईँ घरिघरि त्यो पापलाई, पश्चातापको पापलाई तपाईँ फेरि पश्चाताप गरिराख्नुहुन्छ भने तपाईँले पापको सम्झना गर्दै हुनुहुन्छ। हिब्रू 8:12 भन्छ, किनकि म तिमीहरूको अपराध क्षमा गर्नेछु र तिमीहरूको पाप फेरि कहिले सम्झना गर्ने छैन, कहिले सम्झना गर्ने छैन। परमेश्वरले त क्षमा गर्नुभयो, तपाईँ फेरि किन त्यो कुरा सम्झेर घरिघरि आफूलाई रेट्नुहुन्छ? त्यो कुरा सम्झेर किन आफूलाई रिग्रेट फिल गर्नुहुन्छ? घरिघरि आफूलाई दुखाउनुहुन्छ त्यो कुराहरू सम्झेर। तपाईँको गल्ती होस् या अरूको गल्ती होस्, परमेश्वरको वचनको विरुद्धमा उठ्नु भनेको विद्रोह हो। उहाँको वचन पालन नगर्नु भनेको पाप हो। यदि उहाँको वचनले भन्छ म तिमीहरूको पाप कहिले पनि सम्झना गर्ने छैन, तपाईँले सम्झना गर्नुभयो भने त्यो ठुलो विद्रोह हो। उहाँले त बिर्सिनु भयो भने तपाईँको फेरि कोट्याउने, फेरि कोट्याउने। त्यो कुरालाई हामी कहिले पनि कन्सर्न नगरौँ, त्यो कुरालाई हामी कहिले पनि नसोचौँ। विश्वास गर्नुहोस्, परमेश्वरले पाप मेरो क्षमा गर्नुभएको छ र मेरो अधर्महरू उहाँले कहिले फेरि सम्झना हुने छैन। मलाकीको पुस्तक 7:19 तपाईँले पाउनुहुन्छ, उहाँले मेरो अधर्म र पापहरू समुद्रको गहिराइमा फालिदिनु भएको छ। वाओ, अहो, समुद्र सबैभन्दा गहिरो स्थान सी लेभलबाट हामीले काउन्ट गरिन्छ। एभ्री कुरा हामीले मेजर गर्यो भने, होइन छोरो, सी लेभलबाट मेजर गरिन्छ। सबैभन्दा संसारको गहिरै कुरा के हो भन्दाखेरि समुद्र। परमेश्वरले त्यहाँनिर फालिदिनु भएको छ। आमेन, हालेलुया। जुनसुकै तपाईँको पाप होस्, उहाँले क्षमा गर्नुभएको छ। तपाईँले हिब्रूको पुस्तक पढ्नुहोस्, मजाले पढ्नुहोस्। तपाईँले पढ्दाखेरि एकदम त्यहाँनिर गहिराइको कुराहरू लेखेको छ, जुन चाहिँ पुरानो नियम र नयाँ नियमलाई फोकस गरेर लेखिएको छ। पुरानो नियममा कस्तो पाप कस्तो हुन्थ्यो, नयाँ नियममा कस्तो पाप कस्तो हुन्थ्यो। पुरानो नियममा तपाईँले पाउनुहुन्छ, तिमीहरूको अधर्म र पाप तेस्रो पुस्तकसम्म म सम्झनेछु। त्यो त पुरानो नियममा भयो, तर नयाँ नियममा परमेश्वर भन्दै हुनुहुन्छ फेरि पनि कहिले सम्झना गर्ने छैन। आउन हामी प्रभु येशूलाई ठुलो तालीले धन्यवाद दिउँ। आज हामी पुरानो नियममा छैनौँ, हामी नयाँ नियममा छौँ। आमेन। हामी पुरानो नियमको विश्वासी होइनौँ, हामी नयाँ नियमको विश्वासी भएको छौँ। हिब्रूको पुस्तक 10:2 भन्छ, म तपाईँलाई सरल नेपालीबाट पढेर सुनाउँछु, मलाई एकदमै राम्रो लागेको छ। पशुको बलिले पुरै शुद्ध पार्न सकिने भए किन किन घरिघरि बलि चढाउनु पर्थ्यो? यदि त्यसको बलि चढाउनेहरू शुद्ध हुने भए त सधैँको लागि एकैचोटि शुद्ध हुने थियो, अनि पुरै शुद्ध भई तिनीहरूका विवेकमा पाप रहने थिएन। तर इङ्ग्लिसबाट के भन्छ भने, the worshipper once purified Would have no more conscience of sin. पुरानो नियममा बलिदान गर्दाखेरि, पापको बलिदान गर्दाखेरि उनीहरूको पाप चाहिँ एक वर्षको लागि मात्रै ढाकिन्थ्यो, तर उनीहरूको विवेकमा सधैँ त्यो पाप आउँथ्यो। तर नयाँ नियममा चाहिँ के भन्छ भने हाम्रो विवेक पनि उहाँको रगतले शुद्ध बनाएको छ, विवेकलाई शुद्ध बनाएको छ। तपाईँमा दोष आउँछ, तपाईँमा दोष आए तापनि त्यो दोषलाई तपाईँले ग्रहण नगर्नुहोस्, वास्तै नगर्नुहोस्, इग्नोर गर्नुहोस्। प्रकाशको पुस्तक 12:10 भन्छ, हाम्रो दाजुभाइलाई दोस्याउने, परमेश्वरको नजिक परमेश्वर भएकोमा दोस्याउने शैतानलाई तल झारिएको छ भन्छ। दिनरात दोस्याउने शैतानलाई तल झारिएको छ। शैतानले अहिले मानिसलाई ठुलो हतियारमा प्रयोग गरेको छ। के हो भने त्यो दोस्याउने, दोष लगाउने, तैँले यस्तो गरिस्, त्यो भएर परमेश्वरले तेरो प्रार्थना सुन्दैन, तैँले यस्तो गल्ती गरिस्, त्यो भएर तँ ग्रहण योग्यको छैन, तैँले यस्तो गरिस्, अबदेखि चर्च नजा, तैँले यस्तो गरिस्, परिवारबाट भाग, तैँले यस्तो गरिस्, अब तेरो भविष्य बिग्रियो, तैँले यस्तो गरिस्, अब तेरो नानी अपङ्ग भयो, तैँले यस्तो गरिस्, अब तेरो बुढाले तँलाई छोड्यो, तैँले यस्तो गरिस्, अब तेरो श्रीमती तँबाट पहिला जान्छ, तैँले यस्तो गरिस्, अब तेरो सबै भविष्यहरू बिग्रिन्छ। शैतानले दोष ल्याउँछ प्रिय। शैतान अब तल झारिएको छ भने किन फेरि त्यसले दोष प्रयोग गर्यो? किन थाहा छ? यदि शैतानलाई तल झारेको छ भने आज किन विश्वासीलाई पनि शैतान लागेको? मौका दिएर। हामीले दोषलाई मौका नदिउँ। आमेन। दोष आयो भने येशूको नाममा मसँग दोषको आत्मा छैन। Therefore भनेको यसकारण, those who are in Christ Jesus, there is no condemnation भन्छ। जो ख्रिस्टमा छ उनीहरूलाई दोषको आज्ञा छैन। हामीलाई परमेश्वरले उहाँको पवित्रता र धार्मिकतामा सृष्टि गर्नुभएको छ प्रिय। हामीसँग उहाँको पवित्रता छ र उहाँको धार्मिकता छ। जब तपाईँले पश्चाताप गरेर उहाँतिर फर्किनु भयो भने। तर सताउने भनेको तपाईँलाई विवेकले मात्रै सताउँछ। तर विश्वास गर्नुहोस् उहाँको वचन मुताबिक हिब्रू 9:14 भन्छ, हिब्रू 9:14 भन्छ, ख्रिस्टको रगतले त झन कति बढी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्छन् अनि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। आमेन, हालेलुया। ख्रिस्टको रगतले झन हाम्रो मरेको कामहरूबाट के अरे उहाँले विवेकलाई के गर्छ अरे? शुद्ध पार्छ भन्छ। मरेका कामहरू के हो? जुन तपाईँले नगर्ने काम गर्नुभयो नि, त्यो मरेको काम हो। त्यो मरेकोले मात्र गर्छ, त्यो चाहिँ अन्य जातिले मात्र गर्छ। तर यदि तपाईँले त्यो गर्नुभयो तापनि बाइबलले के भन्छ? तपाईँको विवेकलाई पनि शुद्ध गरेको छ भन्छ। तर त्यो दोषलाई तपाईँले अझै पनि ग्रहण गर्नुहुन्छ, त्यो दोषको आत्मालाई, त्यो शर्मको आत्मालाई तपाईँले अझै ग्रहण गर्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँ नयाँ नियममा हुनुहुन्न, अझै तपाईँ पुरानो नियममा हुनुहुन्छ। हामीलाई दोषको आज्ञा छैन प्रिय। तपाईँको अतीत जसोसुकै होस्, हिजोको समय जसोसुकै होस्, त्यसले पर्व छैन प्रिय। परमेश्वरले तपाईँको भविष्य रुझाउनुहुन्छ। हिजोको समय तपाईँको जसोसुकै होस्, या तपाईँलाई मान्छेले गन्ती गर्थेन, या मान्छेले तपाईँलाई अर्कै दृष्टिकोणले हेर्थ्यो, तपाईँलाई मान्छेले हेर्दाखेरि थुक्थ्यो, तपाईँलाई मान्छेले हेर्दाखेरि सिर्नी उडाउँथ्यो, तपाईँलाई मान्छेले हेर्दाखेरि हौ फल्ना फल्ना सङ्गत नगर, फल्ना फल्ना हिँडेको बाटो नहिँड, सायद मान्छेले भन्यो होला। त्यसमा पर्व छैन प्रिय। परमेश्वरमा तपाईँले विश्वास राख्नुहोस्, तपाईँलाई उहाँले दोबर आदर दिनुहुन्छ। त्यो आदर चाहिँ यति महिमामा आउँछ नि। परमेश्वरले हेर्नुहोस् त, निन्दाहरूलाई बिर्साइदिनु भयो, मेटाइदिनु भयो। कस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले रेस्टोर गर्नुहुन्छ हरेक कुरालाई। तर जो व्यक्ति परमेश्वरसँग उनीहरूले बाचा गाँसेको हुन्छ, म राम्रो हुन्छु, यस्तो हुन्छु, उस्तो हुन्छु, त्यो व्यक्ति गिर्यो भने नि, यदि उसले यो वचन थाहा छैन भने पुरानै कुरामा फेरि ऊ लागिबस्छ, पुरानो कुराबाट फेरि जान्छ। किनभने दोषले हामीलाई पुरानो कुरा लगाइबस्छ, लगाइबस्छ। श्रीमान श्रीमती झगडा गर्नुहोस् त, मैले फेरि घरमा गएर झगडा गर्नु, झगडा गर्दाखेरि दोषको आत्मा श्रीमान र श्रीमतीमा पस्यो भने त्यो दोषको आत्माले के लाउँछ थाहा छ? म ग्रहणयोग्य छुइनँ, म श्रीमान भन्ने लायकको छुइनँ, म बाउ भन्ने लायकको छुइनँ। त्यो कुराले झन् झगडा पैदा गर्छ। तर झगडा भए तापनि, शैतानले दोषले तापनि होइन, म नराम्रो छुइनँ, म राम्रो बाबा छु, एकछिन मात्र भएको झगडा, म शान्त हुन्छु, जुन त्यो पवित्र आत्माको त्यो कुरोहरू आउँछ नि, आउने बित्तिकै सबै कुरा सामने हुन्छ, त्यो व्यक्ति निर्दोषीकरण ठहरिन्छ पिरा। तर यदि दोष आयो भने ब्लाङ ब्लुङ बनाइदिन्छ। जब पक्रने रात प्रभु यीशुले भन्नुभयो, तिमीहरूले मलाई आज राति नै धोका दिन्छौ। पत्रुसले जुरुक्कै उठेर भन्यो, अह हुँदैन तपाईँलाई धोका, मेरो प्राण जाला, म तपाईँलाई धोका दिन्न। प्रभु यीशुले भन्नुभयो पत्रुसलाई, तिमीले मलाई 3 पल्ट इन्कार गर्छौ, म मर्नु पर्ला यिनीहरूले छाडे तापनि म तपाईँलाई इन्कार गर्दिनँ। अन्तिममा प्रभु यीशु पनि मर्नुभयो। 3 दिन मात्रै भएको हुन्छ, बिचरा पत्रुसले ज्यान गए छोड्दिनँ भन्नेले 3 खेप इन्कार गर्छ। अनि अन्तिममा प्रभु यीशु पनि जान्नुभयो, अब ठिक छ, फेरि माछाको जाल लिएर फेरि समुद्रतिर लाग्छ। मैले भन्नु चाहेको चाहिँ, यदि पत्रुसलाई किन यो माछापट्टि फेरि लगे थाहा छ? किनभने पत्रुसलाई थाहा भयो, मैले उहाँसँग यो प्रतिज्ञा गाँसेको थिएँ, तर त्यो प्रतिज्ञालाई मैले मिट गर्न सकिनँ, म चुकेँ। जब उसको जीवनमा दोषको आत्मा आयो नि, फेरि जाल बोकेर गयो। तर प्रभु यीशुले अन्तिममा उसलाई फुलनेस अफ रेस्टोर गर्नुभयो। पत्रुस, तिमी मलाई प्रेम गर्छौ? उसले भने, गर्छु म प्रभु। प्रभु यीशुले 3 पल्ट प्रश्न गर्नुभयो अनि अन्तिममा भन्नुभयो, मेरो भेडाहरूलाई हेर। पत्रुस फुलनेसमा रेस्टोर भयो। अनि प्रभु यीशुले पत्रुसलाई दोष नलाउने आत्मा दिनुभयो, उहाँले प्रेम गर्नुभयो। जहिले पनि हामीले याद गरौँ प्रिय, परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, त्यसैले त उहाँले आफ्नो प्रिय पुत्रलाई पठाउनुभयो। हाम्रो पाप हामी आफै डिल गर्न सक्दैनौँ, हामी राम्रो मान्छे हामी बन्न सक्दैनौँ। हाम्रो कोसिसले, हाम्रो बुद्धिले, ज्ञानले हामीले जति पनि उपाय लाए तापनि हामी राम्रो मान्छे बन्न सक्दैनौँ। तर उहाँको अनुग्रह छ हाम्रो जीवनमा, उहाँको अनुग्रह हाम्रो जीवनको लागि काफी छ प्रिय। अनि हामी भाग्नु हुँदै लुकाको पुस्तकमा पाउनुहुन्छ, लुका 7 तपाईँले तल कतितिर पाउनुहुन्छ। म तपाईँले किन लुका 7 मात्रै भन्छु, किनभने तपाईँ घरमा गएर बाइबल पढ्नु भनेर नि। कोही बेला मलाई पद भन्नु मन लाग्दैन, यतिको यति त्यति भन्नु मन लाग्छ, त्यो भनेको कति हो कति अरे आब्रामको पुस्तक हो। लुका 7 तपाईँले एउटा स्टोरी पाउनुहुन्छ, जब प्रभु यीशुलाई सिमोन फरिसीले भोजनको लागि निमन्त्रण गर्छ, अनि निमन्त्रण गर्दाखेरि एकजना पापिनी स्त्री त्यहाँ आउँछ। अनि आउँदाखेरि सिमोन फरिसीले मनमा नै सोध्छ, यदि उहाँ अगमवक्ता हुनुभए त यो कस्तो पापिनी स्त्री भन्ने थाहा पाउँथ्यो भनेर उसले मनमा नै सोचेको हुन्छ। तर प्रभु यीशुले ठ्याक्कै थाहा पाउनुहुन्छ मनको कुरा, हृदयको कुरा, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई अहिले हृदयमा के सोच्दै हुनुहुन्छ त्यो सबै उहाँलाई थाहा छ प्रिय। त्यो भएर हृदयलाई हामीले सुरक्षित राखौँ, किनभने हृदय सारा शरीरको यो मूल हो, तपाईँको जीवनको मूल हो, सुरक्षा राख्नुपर्छ। अनि प्रभु यीशुले भन्नुहुन्छ, एउटा साहुको दुईजना नोकर थियो, एकजनाले 50 रुपियाँ लग्यो अनि अर्कोले 500 रुपियाँ लग्यो। त्यो भनेको अहिलेको कन्ट्र्याक्टमा होइन, त्यतिखेरको त 5 मिलियन र 500 मिलियन डलर हो त्यो, अहिलेको त्यो हामी दाँच्न सक्दैनौँ। अनि सिमोन फरिसीले भन्छ, प्रभु यीशुले भन्नुहुन्छ, अनि त्यो दुईजनाले औकात थिएन, उसले तिर्न सकेन, दुईजनालाई क्षमा गरिदिनु भयो। अनि सिमोन फरिसीलाई सोध्नुहुन्छ, अब सिमोन तिमी भन त, यी दुई मध्ये नोकरमध्ये कसले चाहिँ साहुलाई धेरै प्रेम गर्यो? अनि सिमोन फरिसीले भन्छ, जसले धेरै लगेको थियो उसले क्षमा पाए, उसले धेरै प्रेम गर्छ भन्यो सिमोन फरिसीले। अनि प्रभु येशूले सिमोन फरिसीलाई भन्नुभयो, तिम्रो घरमा म आएँ, तिमीले मलाई पाउ दिने पानी दिएनौ, तर यो स्त्री आएर आफ्नो आँसुले भिजाई केसले पुछी। म तिम्रो घरमा आएँ, तिमीले मलाई चुम्बन गरेनौ, तर स्त्रीले मेरो पाउलाई चुम्बन गर्न छोडेको छैन। म तिम्रो घरमा आएँ, मलाई तिमीले शिरमा तेल धरी लगाइदिएनौ, तर यो स्त्री आएर अत्तर, बहुमूल्य तेल, धेरै महँगो तेल उसले आएर प्रभु येशूको खुट्टामा लगाएर उसले तेल खुट्टामा लगाइदिन्छन्। अनि प्रभु येशूले भन्नुभयो, तपाईँले 47 पाउनुहुन्छ, त्यसकारण यसका पाप धेरै छन्, सबै क्षमा भएको छ, किनभने यसले धेरै प्रेम देखाइन्। जसलाई थोरै प्रेम गरिन्छ त्यसले थोरै प्रेम गर्छ। हेर्नुहोस् त, जसलाई थोरै क्षमा गरिन्छ नि त्यसले थोरै नै प्रेम गर्छ। आज विश्वासीले प्रभु येशूलाई थोरै प्रेम नगरेको होइन, उनीहरूले धेरै प्रेम गरेको। प्रभु येशूलाई सबैले धेरै प्रेम गर्छ, तर किन प्रभु येशूबाट आज मानिसहरू तर्किन्छ तपाईँलाई थाहा छ?
किन प्रभु येशूलाई धेरै अहिले मान्छेले किन प्रेमबाट उनीहरू अलग भएको छ? कारण एउटै मात्र, उनीहरूले पाप गरे तापनि सोध्छन् मेरो पाप अलिकति मात्रै क्षमा भयो भनेर। यो स्त्रीलाई हेर्नुहोस् त, यो स्त्रीलाई प्रभु येशूले भन्नुभयो तिमी शान्तिसँग जाऊ, तिम्रो पाप क्षमा भयो। आज तपाईँ सोच्नुहुन्छ होला मलाई थोरै क्षमा गरिएको छ, त्यसैले तपाईँले थोरै उहाँलाई प्रेम गर्नुहुन्छ। तर जो व्यक्तिलाई विश्वास छ उहाँले मेरो सबै अधर्म पापहरू क्षमा गर्नुभएको छ, त्यो व्यक्तिले प्रभु येशूलाई औधी प्रेम गर्छ। उहाँ हाम्रो रिप्लेसमा आएर मर्नुभयो। हामी मर्ने ठाउँमा ज्यानमा र बारबाको साटोमा उहाँ मर्नुभयो, सामरी स्त्रीको साटोमा उहाँ मर्नुभयो। जस्तो पापीहरू मर्नु ठाउँ पर्ने ठाउँमा पनि उहाँ आज हाम्रो लागि मर्नुभएको छ प्रिय। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई क्षमा गर्नुभएको छ। त्यो क्षमादानलाई हामीले ग्रहण गरौँ अनि ग्रहण गरेपछि हामी फेरि त्यो बाटो पहिलेको बाटोमा होइन तर सही बाटोमा हामी लाग्नुपर्छ। तपाईँको पछिल्लो दिनहरूभन्दा, समयहरूभन्दा अघिल्लो दिन एकदम आशिष मात्रामा हुनेछ। तपाईँलाई थाहा छ, आयुबले उसले आफ्नो इज्जत हरायो, मर्यादा हरायो, उसले मानिसहरूले थुक्यो उसलाई, उसले आफ्नो सन्तान हरायो, सबै हरायो उसले। तर परमेश्वरले अन्तिममा आयुब विश्वासयोग्य ठहरेकोमा परमप्रभुले दोब्बर पनि होइन 7 गुणा आशिष दिनुभयो। यतिसम्म बाइबलले भनेको छ आयुबको छोरीहरू चाहिँ पूर्वको देशको सबैभन्दा सुन्दरी थिइन् भन्छ, सबैभन्दा सुन्दरी थिइन् भन्छ। परमेश्वरले हाम्रो जीवनमा अस्तित्वै नहोला या केही पनि नहोला, तर यशायाहको पुस्तक 61:3 भन्छ उहाँले खरानीलाई पनि सुन्दरताको मुकुट पहिराउनुहुन्छ। खरानी हेर्नुहोस् त, खरानीको अस्तित्व हुन्छ? हुँदैन प्रिय, छ्याम छिरिम भएको हुन्छ खरानी। तर त्यसलाई उहाँले केमा परिवर्तन हुन्छ? सुन्दरताको मुकुट। यहाँ भन्दैन सुन्दरताको जुत्ता भन्दैन, जुत्ता त कसले देख्दैन तल है, तर सुन्दरताको मुकुट। जय मसीह भन्दा तपाईँलाई पहिले खुट्टा देख्छ कि टाउको देख्छ भन्नुहोस् त, भन्नुहोस् न, के देख्छ भन्नुहोस् त? कि यस्तो जय मसीह भन्नुहुन्छ? भन्नुहुन्न, अफकोर्स भन्नुहुन्न, तर जय मसीह भन्नुहुन्छ। सुन्दरताको मुकुट। तपाईँको जीवन छाराम छिरिम भयो होला, छाराम छिरिम भयो होला, लाग्दैन ल अब केही पनि हुँदैन भनेर, अब सकियो मेरो जीवन, गयो गोलखानी गयो मेरो जीवन, मलाई कसले पनि पत्याउँदैन, मैले पहिलेको जस्तो इज्जत पाउँदिनँ, मेरो नाक काट्यो, समाजदेखि म यस्तो भएँ। प्रिय, उहाँको वचनले भन्छ खरानी पनि उहाँले मुकुटमा परिवर्तन गर्नुहुन्छ। प्रिय, तपाईँको वेदनालाई उहाँले प्रशंसामा परिवर्तन गर्नुहुन्छ। Praise the Lord. सोरियान्तालाबा सेतेले लाखातालाबा साता। परमप्रभुले तपाईँको अस्तित्व नभए तापनि उहाँले अस्तित्व उहाँले दिनुहुन्छ। तपाईँले केही पनि हराउन सक्नुहुन्न, उहाँमा मात्रै त्यो शक्ति छ। हामी टाढो भागेर नजाउँ, भागेर हामीलाई कुनै कुराले समाधान गर्दैन, झन् त्यो कुरा थपिन्छ। भागेर या बहाना गरेर के गरेर हामी सक्दैनौँ। तर जब हामी उहाँको नगरमा जान्छौँ, प्रभु येशू भएकोमा जान्छौँ, प्रभु येशूकोमा भएर हामी गयौँ भने हाम्रो सबै कुराको दोब्बर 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 भएर जान्छ। शैतानले सायद तपाईँलाई खुच्ची मचाउँछ होला, त्यसलाई मैले यस्तो बाटोमा हिँडाएँ, त्यसलाई मैले यस्तो गरेँ, अब त्यसको जीवन लाखास भन्छ होला। लाखास छैन, खरानी भए तापनि उहाँले मुकुटमा परिवर्तन गर्नुहुन्छ। उसको जीवन केही नभए तापनि, उसको सबै कुरा हराए तापनि, आयुबले सबै कुरा हरायो, तर परमेश्वरले 7 गुणा आशिष दिनुभयो प्रिय। अन्तिममा त्यति मात्र होइन, आयुब बुढेसकालसम्म दीर्घायु भएर बाँच्यो भन्छ। Praise the Lord. 180 वर्ष थपिदिनु भयो उहाँलाई। फेरि तपाईँ अहिले वृद्ध हुनुभयो, तपाईँ 50-60 वर्ष हुनुहुन्छ, सायद तपाईँले आफ्नो हरायो, तर अझै विश्वास गर्नुहोस् परमेश्वरसँग, तपाईँको इज्जत उहाँले फर्काइदिनुहुन्छ। शर्मको साटो तपाईँलाई दोबर आदर दिनुहुन्छ। तपाईँको सबै पाप अधर्म निन्दाहरू उहाँले येशूको नाममा मेटाइदिनुहुन्छ। तपाईँ अझै लामो वर्ष बाँचेर आशिषित हुन सक्नुहुन्छ। आमेन। Praise the Lord. म त परमेश्वरलाई धेरै धन्यवाद दिन्छु प्रिय, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। हाम्रो लागि आशा छ, हाम्रो लागि जीवन छ। त्यो जीवन चाहिँ हामीले पुत्रबाट पाएको छौँ। Praise the Lord. आमेन। सबैको लागि आशा छ। आउँ हामी परमेश्वरलाई धन्यवाद दिउँ। रोगो साठा लाबा येनियान्दा याबा लाबा सेथे लेबे। बाबा, म प्रार्थना गर्छु, जति पनि शैतानले त्यो डिस्ट्रक्सन लिएको छ उहाँहरूको जीवनमा, जतिले मलाई हेरिरहेको छ, उनीहरूको शर्म तपाईँले दोब्बरमा परिवर्तन गर्नुहोस्। येशूको नाममा शैतानले लाएको त्यो बोझलाई तहस नहस बनाउँदछु, त्यो डिस्ट्रक्सनलाई म येशूको नाममा तहस नहस बनाउँदछु। रेदल्ला जे निखातो बा लेखेटारा मासे यारामातो रोबो सातालाबा। बाबा, उनीहरूमा नयाँ आत्मा तपाईँले सृजाउनुहोस् बाबा। पुरानो कुरा येशूको नाममा भुल्नेछ, अतीतले कोट्याउने छैन, अतीतले रुवाउने छैन, अतीतले रिग्रेट गराउने छैन बाबा। तर म प्रार्थना गर्दछु, मानिसले निन्दा गरेको येशूको नाममा त्यो मेट्ने छ बाबा। रोदो माजाला बा खुटुरिया जे सिरिया मान्दाला बा सेतलाबा, त्यो दोषको आत्मालाई येशूको नाममा म निकाल्दछु। रेदाला जाला माटोलो, यो एनोइन्टिङले म येशूको नाममा निकाल्दछु। रेदाला जाला बा, येशूको नाममा स्वतन्त्र म बोल्दछु, येशूको नाममा म स्वतन्त्र। मेदोला जाना आतो पा यिरी आलाबा, be free, be whole in Jesus name. येशूको नाममा बी हिल, येशूको नाममा छुटकारा, बी रिडिम येशूको नाममा, बी डेलिभर येशूको नाममा। रेदो मजाला खिटिरिया मान्दो यारा महाताला हाजिरी आपाटो यारा रारा बा सेटिल्या ला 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 मान्तेलबे। लोर्ड, म धन्यवाद दिन चाहन्छु, उहाँहरूको भविष्यमा दाग लाग्ने छैन बाबा। धन्यवाद दिन्छु, समाजमा आशिषित हुनेछ बाबा, देशमा आशिषित हुनेछ बाबा। रेबे शाला माला बा तोलोबो सातेलेबे रिदा लाबा लाबा। दाउदले आफ्नो इज्जत हराए तापनि, दाउद व्यभिचारमा फसे तापनि, तर तपाईँले इजरायलको शक्तिशाली राजा बनाउनु भयो बाबा। म प्रार्थना गर्छु, उहाँहरूको इज्जत हराए तापनि बाबा, तपाईँले समाजमा शक्तिशाली बनाउनुहुन्छ, देशमा शक्तिशाली बनाउनुहुन्छ बाबा। Thank you. उहाँहरूले इतिहास रच्नेछ बाबा। प्रार्थना गर्छु, उहाँहरूको टेस्टमनीले संसार परिवर्तन हुनेछ बाबा। धन्यवाद, तपाईँको महिमा, तपाईँको सुवासना उहाँहरूको जीवनबाट बग्नेछ बाबा। धन्यवाद, तपाईँले क्षमा गर्नुभएको छ। Thank you Lord, thank you बाबा। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रिय पुत्रको लागि। उहाँको रगतले आज हामीलाई धर्मी र पवित्र बनाउनु भएकोमा thank you बाबा। हाम्रो सबै अपराधहरू क्षमा गर्नुभएको छ। हाम्रो अधर्म र पापलाई तपाईँले कहिले पनि सम्झना गर्नुहुने छैन। Thank you Lord. आज हामीलाई तपाईँ जस्तो पवित्र, धर्मी, चोखो तपाईँले बनाउनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो विवेकहरू शुद्ध भएको छ, विवेकहरू हाम्रो धोइएको छ ख्रिस्ट तपाईँको रगतले। Thank you Lord. महिमा, thank you बाबा। महिमा, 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 महिमा। रिहात सिरियान्थोलोबो। Thank you Lord. हामीलाई भेला बार्नुभयो यतिजनालाई। वचनको लागि धन्यवाद, उहाँहरूको जीवनको लागि धन्यवाद। तपाईँले भर्नुहोस्, उहाँहरू आउनुभएको छ त्यत्तिकै होइन बाबा, तर तपाईँको म इनाम बोल्दछु, तपाईँले देखाउनुहोस् उहाँहरूलाई इनाम। लर्ड, हाम्रो परिवार तपाईँको रगतले हामी सुरक्षा राख्छौँ। स्पिरिचुअल कभरिङ सबैमा, प्रोटेक्सन डिभाइन हामी बोल्दछौँ, प्रमोसनहरू बोल्दछौँ बाबा। Thank you Lord. मेसिले आन्तोरो रेतेल आजारा बालाबा सेटेले। Thank you. महिमा, महिमा येशूको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह, जय मसीह।
जय मसीह। म जोसेफ राई तपाईँहरूको माझमा केही इन्फर्मेसन लिएर आएको छु। तपाईँले सुन्दै आइराख्नु भएको छ एफसिएम मिनिस्ट्रीद्वारा उत्पन्न भएको भिडियोहरूले तपाईँको मन छुयो, तपाईँको हृदय परिवर्तन भयो, जीवन परिवर्तन भयो भने तपाईँलाई लाग्छ यो सेवकाई परमेश्वरबाट हो अनि यो दर्शनमा म पनि साथ दिन सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ आउन सक्नुहुन्छ र अनुग्रहको साझेदारी भएर यो परमेश्वरले जुन दिनुभएको दर्शनलाई हामी पुरा गर्नेछौँ। अनि सम्पर्कको लागि तपाईँले तल स्क्रिनमा हेर्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। धन्यवाद। जय मसीह।